निर्वाचन आचार संहिता आजदेखि लागू हुँदै जसपा नेपालले उपनिर्वाचनमा दुईजना तेस्रो लिङ्गीलाई उम्मेद्वार बनायो। सरकार विरुद्ध शनिबार आम जनता पार्टीको प्रदर्शन। रुकुम पश्चिममा बस दुर्घटना हुँदा 9 जना घाइते। झाँक्री प्रकाश भुजेलको लाइसेन्स भेटियो, प्रहरी भन्छ यातायातबाट पनि भेरिफाई भयो। भारतीय अस्पतालमा आगलागी हुँदा 10 नवजात शिशुको मृत्यु, 16को अवस्था गम्भीर। किर्तिपुरको मेयरमा काङ्ग्रेसको उम्मेद्वार कृष्णमान डंगोल। बुद्धिज्मको राजनीतिक दुरुपयोग गर्न खोजिएको छ प्रधानमन्त्री ओलीको भनाई। ओली सरकार निराशालाई चिर्दै विकास निर्माणमा तल्लीन छ महासचिव पोखरेलको जिकिर। कर्मचारी विहीन किमाङथाङका भन्सार कार्यालय। क्रसर व्यवसायी महासंघका अध्यक्षमा दोहोरिए नेउपाने सर्वसम्मत चुनियो कार्य समिति। दाहालको उही रटान फेरि एकपटक आन्दोलन आवश्यक। सामान्य कार्य सम्पादनबाट राजस्वको लक्ष्य भेट्न सम्भव छैन अर्थमन्त्री पौडेलको भनाई। चिसो बढेपछि सिमकोट झर्यो लिमी सीमा प्रहरी चौकी। राजनीतिक कर्मीहरूले खेलकुदबाट अनुशासन सिक्नुपर्छ महामन्त्री शर्माको भनाई। रेडियो नेपाल र नेपाल टेलिभिजन गाभेर बनाएको संस्थाका अध्यक्षको लागि दरखास्त आह्वान। पालिका उपनिर्वाचनका लागि मनोनयन दर्ताको तयारी पूरा। विवाह पञ्चमीमा जन्ती ल्याउन जनकपुरबाट अयोध्या पठाइयो निम्तो। सबैभन्दा धेरै कर तिर्ने विभिन्न संस्था र व्यक्ति सम्मानित संस्थातर्फ नेपाल टेलिकम र व्यक्तिमा राजबहादुर शाह उत्कृष्ट। रासपा नेताले सहकारी इमेज सहकारीको कर्म भवन लिलाम। थारू महिलाले काठमाडौँमा मनाए समा चकेवा पर्व। एमालेको इलाम जिल्ला अध्यक्षमा बराल निर्वाचित। भक्तपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। डिजिटल लाइसेन्स नियमनका लागि ट्राफिक प्रहरीलाई 408 थान स्मार्टफोन उपलब्ध। गण्डकी प्रदेश सभाबाट सांसद गौचनको अन्तिम विदाई। इजरायलले लेबनानमा गरिरहेको आक्रमण रोक्न अमेरिकाले प्रस्ताव पठाएको पुष्टि। रुसद्वारा अमेरिकामा युरेनियम निर्यात प्रतिबन्ध। भारतको उत्तर प्रदेशमा कारले अटोरिक्सालाई ठक्कर दिँदा 7 जनाको मृत्यु। डढेलोको खतराका कारण अस्ट्रेलियामा सहरहरू खाली गर्न आदेश। र एनपीएलको खेल तालिका 2 दिनमा सार्वजनिक हुने, 16 गते निर्वाचनको दिन खेल नहुने। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अखबार दैनिक, म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँलाई हाम्रो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला। र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। निर्वाचन आचार संहिता आजदेखि लागू हुने प्रसङ्गबाट। आसन्न उपनिर्वाचनका निम्ति आजदेखि आचार संहिता लागू हुने भएको छ। उपनिर्वाचन सम्पन्न नहुजेलसम्म आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्रका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन आचार संहिता लागू हुनेछ। निर्वाचन आचार संहिता लागू भएको जिल्लाको निर्वाचन हुने स्थानीय तह बाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्नु गराउनु परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिनेछ। आयोगका प्रवक्ता नेता पोखरेल अर्यालले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहका रिक्त 42 पदका निम्ति यही मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। आज उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिने आयोगको कार्यतालिका छ। जनता समाजवादी पार्टी जसपा नेपालले स्थानीय तहको उपनिर्वाचनमा दुईजना तेस्रो लिङ्गीलाई उम्मेद्वार बनाउने भएको छ। पार्टीले काठमाडौँ किर्तिपुर नगरपालिकाका प्रमुखमा हनी महर्जन र 4 नम्बर वडाको अध्यक्ष पदमा मैनी महर्जन उम्मेद्वार बनाउने निर्णय गरेको हो। यी उम्मेद्वारलाई जसपा नेपाल उम्मेद्वारी दर्ताका लागि पार्टीको आधिकारिक पत्र प्रदान गरेको छ। राजनीतिमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको समावेशिता र प्रतिनिधित्व आवाज उठाउँदै आएको मायाको पहिचान नेपालको पहलमा जसपा नेपाल उम्मेद्वार बनाएको बताइएको छ। हनी स्थानीय टुरिस्ट गाइड पनि हुन् भने मौनी तेस्रो लिङ्गी मोडल हुन्। हनी र मौनीको राजनीतिमा यो पहिलो प्रयास हो। दर्शकवृन्द, तपाईँलाई जसपाको यो निर्णय कस्तो लाग्यो तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। जनतामाथि थोपरिएको अनावश्यक कर, बढ्दो महँगी र भ्रष्टाचार नियन्त्रण जस्ता सार्वजनिक महत्वका मुद्दामा सरकार उदासीन र निष्प्रभावी रहेको भन्दै पार्टीले विरोध प्रदर्शन गरेको हो। शान्ति वाटिकादेखि सुरु भएको प्रदर्शनमा पार्टीको झण्डासहित कार्यकर्ताहरूले जुलुस निकालेका थिए। जुलुस पुनः शान्ति वाटिकामै गएर सभामा परिणत भएको थियो।
रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 11 रिठा भन्ने स्थानमा बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। काठमाडौँबाट रुकुम पश्चिमको राडीतर्फ जाँदै गरेको प्रदेश 3005 ख 9966 नम्बरको बस हिजो दिउँसो करिब 1:45 बजेतिर दुर्घटना हुँदा बस चालक सहित 9 जना घाइते भएका हुन्। घाइते भएकाहरूमा बस चालक धादिङका 31 वर्षीय खड्कबहादुर तामाङ, सोही ठाउँका 28 वर्षीय भीमबहादुर भुलन, रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 का 31 वर्षीय प्रकाश गौतम, वडा नम्बर 11 का 17 वर्षीय गणेश रसाइली र दोलखाको भीमेश्वर नगरपालिका 7 बस्ने 26 वर्षीय प्रकाश मगराठी रहेका छन्। अन्य घाइतेहरूमा जाजरकोटको नलघाडा नगरपालिका 8 की 45 वर्षीय भीमकुमारी चदारा, उनका 10 वर्षीय छोरा मनबहादुर चदारा, जाजरकोट नलगढा नगरपालिका 12 का 25 वर्षीय शङ्कुमारी भिक र मोरङका 28 वर्षीय आपा काफले छन्। घाइतेहरूको हात, खुट्टा र टाउकोमा चोट लागेको छ। घाइतेहरू सबै बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। बस फेरी करिडोरबाट करिब 50 मिटर तल खसेको थियो। घाइतेहरूलाई उपचारका लागि नगर अस्पताल 8 बिस्कोट पठाइएको छ। दुर्घटना स्थलमा प्रहरी निरीक्षक गणेश खनाल नेतृत्वमा 11 जनाको टोली उद्धारमा खटिएको थियो। दुर्घटना सदरमुकाम खङ्गलाबाट करिब 15 किलोमिटर पश्चिमतर्फ पर्दछ। आफूले चलाएको सवारीबाट एकजनाको मृत्यु भएपछि सवारी ज्यान मुद्दामा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका झाँक्री प्रकाश भुजेलसँग सवारी चालक अनुमति पत्र भएको पुष्टि भएको छ। झाँक्रीको सवारी चालक अनुमति पत्र भेटिएको र यातायात व्यवस्था विभागमा भिडाउँदा उनकै भएको पुष्टि समेत भएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटना तीव्र गतिका कारण भएको हो। ती अधिकारीले भने भुजेलको लाइसेन्स भेटियो, यातायातबाट पनि भेरिफाई भयो, अब थप अनुसन्धान अघि बढ्छ। गत बुधबार शङ्करपुर नगरपालिका 9 रेडीमा भुजेलले चलाएको बा 19 2695 नम्बरको गाडीले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा चालक कागेश्वरी मनोहरा नगरपालिका 2 घर भएका नारायण नगरकोटीको मृत्यु भएको थियो। सोही दुर्घटनामा मोटरसाइकलमा पछाडि बसेकी नगरकोटीको पत्नी 32 वर्षीय सुनमाया नगरकोटी गम्भीर घाइते थिइन्। उनको ग्रान्डी अस्पतालको भेन्टिलेटरमा राखेर उपचार भइरहेको ती प्रहरी अधिकारीले बताएका छन्। प्रहरीले भुजेलमाथि अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राख्न अनुमति दिएपछि प्रहरी वृत्त बौद्धले अनुसन्धान गरिरहेको छ। सिन्धुपाल्चोक घर भएर जोरपाटी बस्ने 35 वर्षीय झाँक्री भुजेल दुर्घटनापछि बुधबारै फरार भएका थिए। त्यसपछि प्रहरीले उनलाई समातेको थियो। दुर्घटनाकै दिन भुजेलको साथमा सवारी चालक अनुमति पत्र लाइसेन्स नभेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। भारतीय अस्पतालमा आगलागी हुँदा 10 नवजात शिशुको मृत्यु भएको छ। 16 शिशुको अवस्था गम्भीर रहेको अधिकारीले शनिबार बताएका छन्। अधिकारीका अनुसार शुक्रबार राति करिब 10:30 बजे झाँसीको महारानी लक्ष्मीबाई मेडिकल कलेजको एनआइसियुमा आगलागी भएको थियो। घटनास्थलको फुटेजमा बोर्डभित्र जलेको बिस्तारा र पर्खालहरू देखिएको थियो। आक्रोशित परिवारहरू अस्पताल बाहिर पर्खिरहेका थिए। त्यस्तै आगलागीबाट उद्धार गरिएका शिशुहरूलाई सुरक्षित ठाउँमा राखिएको थियो। आगलागीमा 10 शिशुको मृत्यु भएको उत्तर प्रदेशका उपमुख्यमन्त्री ब्रजेश पाठकले पत्रकारहरूलाई बताएका छन्। उनका अनुसार 7 शवको पहिचान भइसकेको छ। 3 शवको हालसम्म पहिचान हुन सकेको छैन। आगलागीको कारणबारे अनुसन्धान गरी जिम्मेवारीमाथि कडा कारवाही गरिने पाठकले जनाएका छन्। प्रमुख जिल्ला अधिकारी अविनाश कुमारले युनिटमा बिजुली सर्ट सर्किटका कारण आगलागी भएको बताएका छन्। स्थानीय सञ्चार माध्यमले अधिकारीहरूलाई उद्धृत गर्दै वातावरणमा अक्सिजनको स्तर बढाउन प्रयोग गरिने मेसिनहरूको टुक्रामा आगलागी भएको जनाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्स मार्फत बालबालिकाको मृत्युलाई हृदय विदारक घटना भन्दै निर्दोष सन्तान गुमाउनेहरूप्रति संवेदना व्यक्त गरेका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले शोककुल परिवारलाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गर्दै सम्बन्धित अधिकारीलाई राहत र उद्धार कार्य गर्न निर्देशन दिएका छन्। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र निमन्त्रणा पत्र लिएर भारतको अयोध्या गएका छन्। भगवान राम र सीताको विवाहलाई लिएर 500को संख्यामा तिलक र अयोध्याबाट 31 मङ्सिरमा विवाह पञ्चमीका दिन आउने जयन्तीका लागि आमन्त्रण पत्रसहित अयोध्याका लागि शनिबार प्रस्थान गरेका हुन्। तिलक लिएर जाने टोलीलाई मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गरे। मुख्यमन्त्री सिंह मङ्सिर 2 गते वीरगञ्जमा यही टोलीमा सहभागी भएर त्यहाँबाट तिलकसहित अयोध्या जाने कार्यक्रम रहेको छ। तिलक लिएर जाने समूह 2 गते नै अयोध्या पुग्ने र 3 गते तिलकसहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायलाई हस्तान्तरण गरिने बताइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सिंहले तिलक उत्सव भव्यताका साथ सम्पन्न हुनेमा विश्वस्त रहेको बताएका छन्। प्रत्येक 5 वर्षमा अयोध्याबाट जन्ती आउने र त्यसका लागि मध्य प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। त्रेतायुगदेखि कायम सम्बन्धलाई निरन्तरता दिनुपर्नेमा जोड दिए। धार्मिक पर्यटकका लागि पनि यो महत्त्वपूर्ण बन्ने उनको भनाइ छ। त्यस्तै जानकी मन्दिरमा महन्त राम तपेश्वर दासले नेपाल र भारत बीचको प्राचीन सम्बन्ध रहेको र यो सम्बन्ध कहिल्यै कमजोर हुन नहुने बताए। विश्व हिन्दू परिषदको सक्रियतामा विगतका वर्ष झैं यस वर्ष पनि सामूहिक विवाहको कार्यक्रम राखिएको छ। नेपाली कांग्रेसले किर्तिपुर नगरपालिकाको मेयरमा कृष्णमान डंगोललाई उम्मेद्वार बनाउने भएको छ। कांग्रेसको बागमती प्रदेश समितिले डंगोललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। कांग्रेसबाट निर्वाचित राजकुमार नकर्मीको निधन भएपछि किर्तिपुरमा 16 मङ्सिरमा उपनिर्वाचन तोकिएको छ। उम्मेदवारी दर्ता भने आज हुनेछ। डंगोल कांग्रेसको नगर कमिटिका सभापति समेत हुन्। उम्मेद्वारका लागि डंगोलसँगै दिवंगत पूर्व मेयर नकर्मीले पत्नी जमुना सहित 21 जनाको नाम सिफारिस गरेको थियो। सरकारले गएको आर्थिक वर्षमा सबैभन्दा धेरै कर तिर्ने विभिन्न संस्था र व्यक्तिलाई सम्मान गरेको छ। राष्ट्रिय कर दिवसको अवसरमा शनिबार भएको कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले उत्कृष्ट संस्था र व्यक्तिलाई सम्मान गर्नुभएको हो। सबैभन्दा धेरै आयकर दाखिला गर्नेमा नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकम सम्मानित भएको छ। यस्तै एकलौटी फर्महरूमध्ये श्रुति ट्रेडर्स निर्याततर्फ डाबर नेपाल, कृषि तथा पशुपक्षी उद्योगमा पतञ्जलि आयुर्वेद सूचना प्रविधि सेवा निर्याततर्फ कोडावा तारा टेक प्राली, बैंकतर्फ नबिल बैंक, रेमिटेन्सतर्फ सिटी एक्सप्रेस र स्वास्थ्य तथा शैक्षिक संस्थामा Lumbini medical college and teaching hospital सम्मानित भएका छन्। यस्तै पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल, वस्तु व्यापारको कारोबारमा भाटभटेनी सुपर मार्केट, ऊर्जामूलक उद्योगमध्ये भोटेकोशी पावर कम्पनी र मूल्य अभिवृद्धि कर विवरण र समयमै कर तिर्ने करदातामध्ये हङ्सी शिवम सिमेन्ट प्रणाली सम्मानित भएका छन्। यस्तै वार्षिक कारोबार 50 देखि बढीमा 100 करोडसम्म कारोबार गर्ने करदाताहरूमध्ये सिडिएस एन्ड क्लियरिङ लिमिटेड सम्मानित भएको छ। यस्तै वर्षभरि सर्वाधिक आयकर तिर्ने व्यक्तिका रूपमा राजबहादुर शाह सम्मानित हुनुभएको आन्तरिक राजस्व विभागले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्ट भइरहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले बौद्ध धर्मलाई राजनीतिक रूपमा दुरुपयोग गर्न खोजिरहेको भन्दै त्यसलाई निषेध गर्नुपर्ने बताएका हुन्। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले महत्त्वपूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा बौद्ध धर्ममा गरिएको पनि बताएका छन्। राजनीतिक हिसाबले आज बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिरहेका छन्, पोलिटिकल टिचिङ गरिरहेका छन्, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्। त्यो कुरालाई हामीले निषेध गर्नुपर्छ उनले भने। प्रधानमन्त्रीले अगाडि भने बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सह अस्तित्वको कुरा हो। वैरभाव पलायो भने बुद्धिज्म छैन। बुद्धिज्ममा धेरै राम्रा गुण छन्, यसमा जातका आधारमा छुट्याउने घृणावादी सोच छैन। प्रधानमन्त्री ओली बुद्ध धर्ममा उच्च नीच नरहेकाले बुद्धका विचारलाई निस्वार्थ भावले अपनाउनु पर्ने बताएका हुन्। आफू बुद्धवादको अध्येता नभई बुद्धवाद मन पराउने मानिस भएको उनले प्रश्न पारेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले केपी शर्मा ओली नेतृत्वको संयुक्त सरकार निराशालाई चिर्दै सकारात्मक सोचका साथ विकास निर्माणका काममा तल्लीन रहेको बताएका छन्। शनिबार एमाले सूर्यविनायक नगर कमिटिको दोस्रो नगर अधिवेशनको उद्घाटन गर्दै महामन्त्री पोखरेलले मुलुकको विकासलाई सर्वोपरि मानेर सरकारले काम गरिरहेको दावी गरे। एमालेको नेतृत्वमा सरकार भए पनि एकता निर्णय र एजेन्डा बोकेर हिँड्न पाएको छैन। साझा एजेन्डामा सरकार सञ्चालन भइरहेको छ उनले भने। राजनीतिक स्थायित्व भएका देशलाई समृद्धिको मार्गमा डोराउन धेरै समय नलाग्ने उल्लेख गर्दै उनले भने राज्य र जनता मिलेर देश बनाउनु पर्छ।
इमेज सहकारीका सञ्चालक देवकुमार नेपालीको नाममा रहेको 3वटा घर लिलामी भएको छ। बागलुङका 2 र पोखरा सिर्जान चोकको घर कर्म भवन बैंक लिलामी मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य गोमा कुमारी छेत्री र विकास गौतमले लिएका छन्। 3वटै घर नेपालीको नाममा रहेको थियो र त्यसमा इमेज सहकारीको कार्यालय राखिएको थियो। बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि सहकारी समस्या छ, बैंकले पनि धितो राखेको घर लिलामी गर्यो। बैंकहरूले प्रक्रिया अनुसार घर लिलाम गरेर आफ्नो पैसा उठाएपछि पीडित बचतकर्ताले चासो देखाएका छन्। बागलुङ बजार स्थित सहकारी रहेको घर देवकुमार पक्राउ पर्नु अगाडि नै गोमा कुमारीको नाममा पास भइसकेको मालपोत कार्यालय बागलुङका प्रमुख देवेन्द्र बहादुर थापाले जानकारी दिए। उनका अनुसार गत भदौमा देवकुमारको नामबाट गोमा कुमारी र विकासको नाममा पास भएको हो। गोमा रासोपा केन्द्रीय सदस्य छन् भने गौतम पनि रासोपाकै विदेश विभागमा रहेको एक केन्द्रीय सदस्यले जानकारी दिए। गोमा कुमारी बागलुङ 11 की हुन् भने विकास शुक्लागण्डकी 12 तनहुका राष्ट्रिय सहकारी बैंक बागलुङको 13 करोड, गरिमा विकास बैंकको 3 करोड 65 लाखको रुपियाँ गरी लिलाम घर गोमा र गौतमले बोल कबोल गरेका छन्। सङ्खुवा सभाको किमाथाङका भन्सार कार्यालयमा कर्मचारी नै छैनन्। 9 जनाको दरबन्दी रहेको भन्सार कार्यालयमा एकजना कार्यालय सहयोगी मात्र छन्। भन्सार कार्यालयमा कर्मचारी विहीन हुँदा भोट खोलावासीले शास्ति पाएका छन्। किमाथाङका भन्सार कार्यालय गत कार्तिक 7 गते एकजना कार्यालय सहयोगीको भरमा छोडिएको छ। भन्सार कार्यालयका प्रमुख बलबहादुर श्रेष्ठको भैरहवा भन्सार कार्यालयमा सरुवा भएपछि कार्यालय सहयोगीको भरमा छ। उत्तरी क्षेत्र किमाथाङकामा विक्रमसम्म 2035मा भन्सार कार्यालय स्थापना भएको थियो। द्वन्द्वका कारण भोटखोलाको हटियामा रहेको सीमा भन्सार विक्रम सम्वत 2057 देखि सदरमुकाम बाँधबारीमा रहेको छ। भन्सार कार्यालय अहिले कोष तथा लेखा नियन्त्रणको कार्यालय भवनमा राखेको छ। उक्त किमनथाङका सीमा भन्सार कार्यालयले करिब 23 वर्षदेखि सदरमुकाम खाँदबारीमै राखेका कारण सेवाग्राहीले शास्ति पाइरहेका छन्। किमनथाङका सीमा भन्सारको कामका लागि 3-4 दिनको पैदल यात्रा तय गरेर सेवाग्राहीहरूले राजस्व बुझाउन सदरमुकाम खाँदबारी नै आउनुपर्ने बाध्यता रहेको छ। भन्सार कार्यालय सदरमुकाममै भए पनि सेवा झन्झटिलो भएको हो। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघका अध्यक्षमा पुनः सीताराम न्यौपाने निर्विरोध चुनिएका छन्। महोत्तरीको बर्दिवासमा आयोजित 10औं र 11औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट न्यौपानेको अध्यक्षतामा 21 सदस्य नयाँ कार्य समिति सर्वसम्मत चुनिएको उपाध्यक्ष मिनबहादुर शाहीले जानकारी दिए। वरिष्ठ उपाध्यक्ष चन्द्रमणि अधिकारी, उपाध्यक्षमा कोशी प्रदेशबाट रोहित बहादुर कार्की, मध्य प्रदेशबाट रामनारायण प्रसाद यादव, बागमती प्रदेशबाट देवराज लुइटेल, गण्डकी प्रदेशबाट लीलाधर बराल र लुम्बिनी प्रदेशबाट मिनबहादुर शाही चुनिएका छन्। त्यस्तै महासचिवमा देवराज तामाङ चुनिएका छन्। सचिवमा उम्मेदवारी नपाएकाले पद रिक्त राखिएको छ। सहसचिवमा बुद्धि प्रसाद आचार्य, कोषाध्यक्षमा बेचन ठाकुर बराही र सहकोषाध्यक्षमा विनोद राज श्रेष्ठ निर्विरोध चुनिएका छन्। सदस्यहरूमा होमनाथ पौडेल, कुमार गिरी, तिलप्रसाद पाठक, आनन्द कुमार देवकोटा, विकास नारायण श्रेष्ठ, राजकुमार रावल, राजु रेग्मी, शशि कुमार यादव र सन्तोष यादव निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा फेरि एकपटक नयाँ आन्दोलन सूत्रपात गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नयाँ समाजवादी आन्दोलन, नयाँ उत्पादनको आन्दोलनको सूत्रपात जरुरी रहेको बताएका हुन्। उनले उत्पादनको आन्दोलनमा माओवादीले अग्रणी भूमिका खेल्न आवश्यक रहेको औँलाए। उनले संविधान सभाबाट संविधान बनाउँदा आफूहरूले भनेको जस्तो संविधान नबनेको पनि जिकिर गरे। अध्यक्ष दाहालले अहिलेको सरकारको उद्देश्य सुशासनको नभई भ्रष्टाचारीको संरक्षण गर्ने रहेको आरोप लगाए। अध्यक्ष दाहालले भ्रष्टाचारीहरूलाई कारवाही गरे बापत आफू सरकारबाट हट्नु परेको पनि दोहोऱ्याएका थिए। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामान्य कार्य सम्पादनबाट राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2081 को कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले कर प्रणालीलाई अत्याधुनिकीकरण गर्ने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक संगठन र कार्य विशिष्टीकरण लगायतका सुधारका लागि काम गर्न आग्रह गर्नुभयो। उहाँले करको दायरा विस्तार गर्ने, करदातामा मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, कर छली लगायतका कार्यमा थप सक्रियता अपनाउन आवश्यक रहेको बताउनुभयो। सूचना प्रविधिको विकासमा विस्तार एवं त्यसको गुणस्तरीयता र दियोपन कायम गर्दै समय र लागत कम हुने गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नका लागि थप क्रियाशील हुनका लागि कर प्रशासनलाई निर्देशन दिनुभयो। उप प्रधानमन्त्री पौडेलले संकलन गरिने करको सही सदुपयोगबाट मात्रै देशको समृद्धिको आधार तयार हुन सक्ने बताउनुभयो। संघीयताले आर्थिक केन्द्रहरू विस्तार भए पनि यो अनुपातमा राजस्व संकलन बढ्न नसकेको उहाँले बताउनुभयो। उहाँले बक्यौता असुली, बेरुजु फस्ट्यौटा, आन्तरिक प्रशासनिक पुनरावलोकनको प्रगति भएको वर्षको भन्दा सन्तोषजनक नरहेको बताउनुभयो। हिमाल पारीको गाउँले परिचित लिमीमा चिसो बढेपछि सीमा सुरक्षा प्रहरी चौकी सदरमुकाम सिमकोट झारिएको छ। चिसो बढेको र हिउँदको समयमा आउजाउ गर्न कठिन हुने भएकाले उत्तरी नामका गाउँपालिका 6 सुनखानी लिमी स्थित प्रहरी चौकीमा खटिएका सुरक्षाकर्मी सिमकोट झारेका हुन्। कार्तिक पहिलो हप्तादेखि लिमीमा चिसो अत्याधिक बढ्नुका साथै हिउँद यामका महिनामा खाद्यान्नको समेत समस्या हुने हुँदा वर्षेनी लिमी प्रहरी चौकी सदरमुकाम सिमकोट स्थानान्तरण हुने गरेको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले बताएका हुन्। सदरमुकाम सिमकोटबाट 54 कोस दूरीमा रहेको उक्त प्रहरी चौकीमा जाडोको कारण सुरक्षाकर्मी बस्न कठिन हुने भएकाले जिल्ला प्रहरी कार्यालय हुम्लामा वर्षेनी स्थानान्तरण गर्नुपर्ने प्रहरी नायब उपरीक्षक खनालले बताउनुभयो। यो वर्ष गत ज्येष्ठमा लिमी पुगेका प्रहरी हाल सिमकोट झरेका छन्। गत वर्षको कार्तिक 14 गते सिमकोट झरे पनि यो वर्ष कार्तिक 21 गते सदरमुकाम झरेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। नामखा गाउँपालिका 6 लिमीमा रहेका 3 गाउँ तिल हजी र जाङको सुरक्षा र लिमीमा रहेका गाउँसँगै लाप्चा नाकाबाट हुने आपराधिक गतिविधि रोक्न प्रहरी चौकीको स्थापना गरिएको हो। डिजिटल सवारी चालक अनुमति पत्र लाइसेन्सको नियमनको लागि ट्राफिक प्रहरीलाई 408 थान स्मार्टफोन हस्तान्तरण गरिएको छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयको आयोजनामा होटल गुडविल कनिबहल ललितपुरमा शुक्रबार आयोजित कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई उक्त स्मार्टफोन हस्तान्तरण गरेका हुन्। मुख्यमन्त्री लामाले हस्तान्तरण गरेका स्मार्टफोनबाट प्रभावकारी यातायात व्यवस्थापनमा सहयोग पुग्ने बताए। नागरिकको गुनासोलाई सम्बोधन गरी आगामी दिनमा ट्राफिक प्रहरीको काम कारबाहीलाई थप प्रभावकारी बनाउँदै लैजान आवश्यक समन्वयन गर्दै जाने उनले बताएका छन्। आइजिपी कुँवरले समिति स्रोत साधनका अधिकतम दुरुपयोग गर्दै प्रभावकारी ट्राफिक व्यवस्थापन गर्दै आइरहेको नेपाल प्रहरीलाई आज हस्तान्तरण भएका स्रोत साधनहरू अत्यन्त उपयोगी सिद्ध हुने विश्वास लिएको बताएका थिए। गण्डकी प्रदेशकी सांसद विमला गौचनको शवमा माल्यार्पण तथा श्रद्धाञ्जली अर्पण गर्दै अन्तिम विदाई गरिएको छ। गत 28 गते ग्रान्डी अस्पतालमा निधन भएकी गौचनको शव गण्डकी प्रदेश प्राङ्गणमा राखिएको थियो। गण्डकी प्रदेश सभा सचिवालयले उनको श्रद्धाञ्जली कार्यक्रम राखेको हो। उनको अन्तिम विदाईमा सांसद, सर्वसाधारण र आफन्तको आँसु छचल्किएको थियो। गण्डकी प्रदेशकी समानुपातिक सांसद गौचनलाई मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, मन्त्रीहरू, विभिन्न दलका नेता, सांसद, काङ्ग्रेस गण्डकी सभापति लगायतले श्रद्धाञ्जली अर्पण गर्दै दुःख व्यक्त गरे। मुख्यमन्त्री पाण्डे, मन्त्रीहरू लगायतले सांसद गौचनको शवमा नेपालको झण्डा उडाए। काङ्ग्रेस गण्डकी सभापति शुक्रराजले पार्टीको झण्डा उडाए। अघिल्लो महिना दामोदर कुण्ड जाँदा लेक लागेर बिरामी परेकी गौचनलाई पछिल्लो पटक डेङ्गु संक्रमण भएको थियो। स्वास्थ्य अवस्था गम्भीर बनेपछि उनलाई ग्रान्डी पुर्याइएको थियो। थकाली सेवा समितिका अध्यक्ष तेजेन्द्र तुलाचन, प्रतिनिधि सभा सदस्य योगेश गौचन लगायतले थकाली झण्डा उडाए। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश समिति सदस्य समेत रहेकी गौचनको श्रीमान राम गौचनको पनि घरमै टायल खसेर लाग्दा 2064 सालमा मृत्यु भएको थियो। महिला सशक्तिकरणको क्षेत्रमा लागेकी गौचन सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय थिइन्। काठमाडौँमा बसोबास गर्ने थारू समुदायले समा चकेवा पर्व मनाएका छन्। शनिबार थारू भाषा साहित्य केन्द्र नेपालको आयोजनामा थारू समुदायका महिलाहरू भेला भएर हर्षोल्लासपूर्वक यो पर्व मनाएका हुन्। थारू समुदायका दिदीबहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै मनाइने यो पर्व 2068 सालदेखि काठमाडौँमा मनाउने गरिएको थारू भाषा साहित्य केन्द्रका अध्यक्ष भुलाई चौधरीले बताए।
हामी थारू समुदायले संघीय राजधानी काठमाडौँमा पनि आफ्नो संस्कार र संस्कृतिलाई कायम राख्न यो पर्व मनाएका हौँ, तर सरकारले हाम्रो यो पर्वलाई कुनै मान्यता दिएको छैन, न यो सरकारको संस्कृतिमाथिको अपमान हो, उनले भने। उनले अहिले सरकारले दशैं, तिहार र छठ पर्वलाई राष्ट्रिय पर्वको मान्यता दिएको, तर सामा चकेवा तराईका थारू लगायत अन्य समुदायले मनाए पनि सरकारले व्यवस्था गरेको गुनासो गरेका छन्। उनले भने, सरकारले दशैं, तिहार, छठमा बिदा दिए पनि थारूको संस्कृतिलाई वास्तै गरेन, खालि सभा र समारोहमा ड्रेस देखाउनको लागि मात्रै प्रयास गरिरह्यो। थारू समुदायसँग तराईमा अन्य समुदायहरूले सामा चकेवा थारूहरूसँगै सिकेर मनाउँदै आएका छन्। उनले भने, सामा चकेवा थारूको रगतसँगको सम्बन्ध छ। यो इतिहासमा थारू राजाहरूको कहानी समेटिएको छ। सामा राजाकी छोरी थिइन्। बुबाको आदेशलाई पालना गर्न घरबाट वनवास जानु पर्यो। आफ्नै मौलिक परम्परा, गीत र सङ्गीत छ, त्यसकारण यसको महत्व थारू समाजमा धेरै छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलकुदले राष्ट्रलाई एक बनाउने बताएका छन्। उनले नेपालमा राजनीतिक कर्मीहरूले खेलकुदबाट अनुशासन सिक्नुपर्ने आवश्यक रहेको बताए। शनिबार ललितपुरमा आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 2 ले आयोजना गरेको झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगितामा सहभागी जनाउँदै उनले खेलकुदले राष्ट्रलाई एक ढिक्का बनाउन मद्दत गर्ने बताएका हुन्। उनले राजनीतिले फरक फरक ठाउँमा उभाएका व्यक्तिहरूलाई समेत खेलकुदले एक ठाउँ ल्याउन सक्ने बताए। राजनीति गर्ने मान्छेले राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु नहुने उनको भनाइ छ। उनले भने, राजनीति गर्ने मान्छेले राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु हुँदैन। राजनीति बाहेकका जीवनका अन्य धेरै पाटाहरू छन्। राजनीतिले फरक फरक ठाउँ उभाएका मान्छेहरूलाई पनि कला, साहित्य, सङ्गीत, खेलकुदले एउटा ठाउँ उभ्याउँछ। सबैलाई जोड्ने चिज भएको साहित्य, सङ्गीत, कला हो। यसको मजा अर्कै छ। फुटबलमा जसरी नियममा बाँधिन्छौँ त्यसरी नै राजनीतिमा पनि सिक्नुपर्छ। स्पोर्टबाट अनुशासन सिक्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले इलामको अध्यक्षमा गणेश प्रसाद बराल निर्वाचित भएका छन्। शनिबार बिहान सम्पन्न पार्टीको 11औं अधिवेशनबाट प्रतिस्पर्धी नरेन्द्रनाथ भट्टराईलाई 186 मत अन्तरले हराउँदै बराल अध्यक्षमा निर्वाचित भएका हुन्। बरालले 381 र भट्टराईले 195 मत प्राप्त गरे। उपाध्यक्षमा 250 मतका साथ उदयबहादुर राई निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी उमेश गुरुङले 184 र बुद्धिप्रसाद खनालले 137 मत प्राप्त गरे। सचिवमा रामप्रसाद सुवेदी रविन्द्र 292 मत पाएर निर्वाचित हुँदा प्रतिस्पर्धी प्रकाश अधिकारीले 268 मत पाएका थिए। उपसचिव खुल्लामा निकटतम प्रतिस्पर्धी छवि श्रेष्ठलाई 26 मतान्तरमा पराजित गर्दै रमेश राई निर्वाचित भए। राई 170 मत प्राप्त गर्दा श्रेष्ठले 153 मत प्राप्त गरे। अन्य प्रतिस्पर्धी यामबहादुर राईले 134 र मानवीर लुहागुनले 56 मत मात्र प्राप्त गरे। त्यस्तै उपसचिव महिलामा प्रतिस्पर्धी विष्णुमाया रिमाल आचार्यलाई 92 मत अन्तरमा पराजित गर्दै दिलकुमारी लिम्बू निर्वाचित भइन्। लिम्बूले 309 मत पाउँदा रिमालले 217 मत मात्र प्राप्त गरे। भक्तपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चाङ्गुनारायणबाट डेकोचातर्फ जाँदै गरेको ना 2 त 9340 नम्बरको ट्र्याक्टर चाङ्गुनारायण नगरपालिका 5 पिखेलमा दुर्घटना हुँदा सोही ठाउँका 45 वर्षीय गोविन्द सुभालको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिषद भक्तपुरका अनुसार शुक्रबार साँझ ट्र्याक्टर दुर्घटनामा गम्भीर घाइते भएका सुभालको उपचारका क्रममा अन्नपूर्ण न्युरो अस्पताल काठमाडौँमा मृत्यु भएको हो। ट्र्याक्टरमा सवार भक्तपुर नगरपालिका 2 ब्यासीका 48 वर्षीय गणेश सुवाल घाइते भएका छन्। उनको भक्तपुर अस्पतालमा उपचार भइरहेको छ। सामान्य घाइते भएका अन्य 4 जना डिस्चार्ज भइसकेका छन्। आउँदो 16 गते हुने पालिका तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित पालिकामा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। आइतबार बेलुका 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना।
भएका छन्। सोमबार 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, दिउँसो 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले रिक्त जिल्ला समन्वयन समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख र उपप्रमुख 1-1 र वडा अध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा चुनाव हुँदैछ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभेर बनाइएको संस्था सार्वजनिक सेवा प्रसारण संस्थाको अध्यक्षका लागि दरखास्त आह्वान गरिएको छ। अध्यक्ष सिफारिस गर्न गठित समितिले योग्यता पुगेका इच्छुक नेपाली नागरिकलाई दरखास्त आह्वान गरेको हो। इच्छुकले आवेदनको साथमा नेपाली नागरिकताको प्रतिलिपि, सिबी स्तरका स्नातक तह उत्तीर्ण गरी सञ्चार क्षेत्रमा सक्रिय रूपमा 15 वर्ष अनुभव खुल्ने प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र 3000 देखि 5000 शब्दमा लिखित कार्ययोजना पेश गर्नुपर्नेछ। यो आवेदन मङ्सिर 7 गतेसम्म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रशासन तथा योजना महाशाखामा पेश गर्नुपर्ने सार्वजनिक सूचनामा उल्लेख छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। रुसले अमेरिकामा युरेनियम निर्यातमा प्रतिबन्ध लगाएको छ। प्रतिबन्धहरू अमेरिकामा निर्यात तथा अमेरिकी क्षेत्राधिकारमा दर्ता भएका संस्थाहरूसँग विदेशी व्यापार सम्झौता अन्तर्गत लागू हुने रुसी सरकारले जनाएको छ। प्रविधि र नियत नियन्त्रणको लागि सङ्घीय सेवाले जारी गरेको इजालत पत्र अन्तर्गत वितरण गर्न अनुमति दिएको छ। प्रतिबन्धले युरेनियमको लागि रुसमा निर्भर अमेरिकाको आणविक ऊर्जा आपूर्तिमा अभाव खण्ड खडा गर्ने अनुमान रहेको चिनिया सञ्चार संस्था सिहानले जनाएको छ। अमेरिकी तथ्याङ्क अनुसार यस वर्ष रुसी युरेनियमको कुल खरिद 574 मिलियन डलर पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा लगभग 32% कम हो। लेबनानको संसदका अध्यक्षले आफ्नो देशमा इजरायलले गरिरहेको आक्रमण रोक्ने विषयमा अमेरिकाबाट प्रस्ताव आएको पुष्टि गर्नुभएको छ। लेबनानी संसदका अध्यक्ष नबिह बेरीले लेबनानमा युद्ध विरामको लागि अमेरिकाबाट प्रस्ताव प्राप्त गरेको र वातावरण सकारात्मक रहेको बताउनु भएको चिनिया समाचार संस्था सिंहनले जनाएको छ। युद्ध विरामको काम अगाडि बढिरहेको छ, वातावरण सकारात्मक छ र हामीले परिणामको अनुगमन गर्नुपर्दछ, बेरीले स्थानीय अखबार असर अल अवसलाई भन्नुभएको छ। बेरीले प्रस्तावमा लेबनानमा इजरायली सेनालाई आगमनको स्वतन्त्रता दिने कुरा समावेश भएको अस्वीकार गर्नुभएको छ। आफ्नो देशमा इजरायली सेनाको प्रवेश अस्वीकार्य रहेको र यसमा छलफल पनि गर्न सकिने र सार्वभौमिकतामा कुनै पनि उल्लङ्घन स्वीकार नगर्ने उहाँको भनाइ छ। लेबनानको विद्रोह समूह हिजबुल्लाह विरुद्धको आक्रमणका क्रममा इजरायलले गरेको आक्रमणमा लेबनानमा एक वर्षको अवधिमा 3200 जना भन्दा धेरैको ज्यान गइसकेको छ। उता भारतको उत्तर प्रदेशमा कारले अटो रिक्सालाई ठक्कर दिँदा 7 जनाको मृत्यु भएको छ। शनिबार बिहान उत्तर प्रदेशको बिजनौर भन्ने स्थानमा भएको दुर्घटनामा अटो रिक्सा चालकसहित 7 जनाको मृत्यु भएको हो। भारतको समाचार एजेन्सी पीटीआईका अनुसार क्रेटा कारले कुनै एक गाडीलाई ओभरटेक गर्दै थियो, त्यही बेला अचानक लेन बदल्दा अटो रिक्सालाई ठक्कर दिएको थियो। 6 जनाको मृत्यु घटनास्थलमै र अटो रिक्सा चालकको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। मृतकहरू सबै भारतको धामपुर भन्ने स्थानका हुन्। उनीहरू मुरादाबाद रेलवे स्टेशनबाट फर्किरहेका थिए। उत्तर प्रदेश मुख्यमन्त्री योगी आदित्यनाथले घटनामा शोक व्यक्त गर्दै घटनास्थलमा पुगेर अनुसन्धान गर्न र दोषीलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका थिए। दक्षिण पूर्वी अस्ट्रेलियाली सहरका बासिन्दालाई सम्भावित डढेलो बुश फायरको जोखिमका कारण वासस्थान खाली गर्न आदेश दिएको छ। दक्षिण पूर्वी राज्य भिक्टोरियाका अधिकारीहरूले शनिबार अस्ट्रेलियाका पश्चिम र दक्षिण पश्चिम समुदायका निम्ति आपतकालीन चेतावनी जारी गरेका हुन्। सरकारीहरूले चेतावनीमा जोखिम न्यूनीकरणको सुरक्षित विकल्प अन्यत्र जानुभएको उल्लेख गरेका छन्। अवस्था धेरै बिग्रन सक्ने र यहाँ बसेका आपतकालीन सेवा समेत प्रवाह गर्न नसक्ने तथा गम्भीर चोटपटक सहित मृत्युको जोखिम हुन सक्ने जनाइएको छ। मौसम विज्ञान विभागले शनिबार दक्षिण पूर्वी अस्ट्रेलियाका धेरै भागमा विनाशकारी डढेलोको खतरा रहेको अनुमान गरेको थियो। मेलबर्नबाट करिब 100 किलोमिटर पश्चिममा रहेको सानो भिक्टोरिया सहर डेरेलामा लागेको डढेलोसँग लड्न 20 भन्दा बढी फायर ट्रकहरू तैनात गरिएको जनाइएको छ। अधिकारीहरूले मुलुकभर सतर्कता अपनाउन सुझाव दिएका छन्। भिक्टोरियाका धेरै भागमा भने भारी वर्षाको पूर्व अनुमानसँगै आइतबार अवस्था सहज हुने अपेक्षा गरिएको छ।
नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको खेल तालिका 2 दिनभित्र सार्वजनिक हुने भएको छ। शुक्रबार काठमाडौँमा आयोजित टाइटल स्पोन्सर र ब्रोडकास्ट पार्टनर घोषणा कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले 2 दिनभित्र खेल तालिका सार्वजनिक गर्ने जानकारी दिए। हाम्रो आयोजना अनुसार हामी अबको 2 दिनभित्र एनपिएलको खेल तालिका सार्वजनिक गर्नेछौँ। एनपिएलको पहिलो संस्करण मङ्सिर 15 गतेदेखि पौष 6 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ, जसमा 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। अहिले लिगको तयारी तीव्र भइरहेको छ। मङ्सिर 16 गते काठमाडौँ सहित विभिन्न स्थानमा उपनिर्वाचन छ। निर्वाचनको दिन कुनै खेल नहुने पनि सचिव खड्काले बताएका छन्। मङ्सिर 16 गते कुनै खेल हुँदैन। 16 गतेका लागि सिडिओसँग कुरा गरिसकेका छौँ। नेपालको कानुन र निर्वाचन आचार संहिता हुन्छ, त्यसलाई मध्यनजर गर्दै त्यो दिन खेल हुँदैन। प्रशासनसँग नजिकबाट सहकार्य गरेर म्याच गर्दैनौँ। संयोगवश त्यो दिन निर्वाचन किर्तिपुरमै रहेछ। उनले खेल नहुने बारे प्रश्न पारेका छन्। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।